होइन, पार्टी मेरो हो, नेपाली कङ्ग्रेस पार्टीको म पनि नेता हो र प्रदेशमा जुन तरिकाले अहिलेको प्रदेश नेतृत्वले जुन तरिकाले पार्टीलाई चलाइरहेछ त्यो एकदमै त्यति सन्तोषजनक छैन र आफै उहाँहरूले चाहिँ विक्रमसिंह थापालाई नियुक्त गर्नुभएको अनि विक्रमसिंह थापालाई आफै नियुक्त गरेर आफै हटाउनुको अर्थ के हो त? यो पार्टीमा द्वन्द्व लाउनु र पार्टीमा एक किसिमले पोलराइजेसनको जुन पोलिटिक्स हुँदैछ यो चाहिँ भविष्यमा पार्टीको लागि र देशको लागि अहित हुन्छ। त्यही भएर मैले चाहिँ यो निर्णय जुन प्रदेश कार्य समितिले, हाम्रो नेपाली कङ्ग्रेसको प्रदेश कार्य समितिले जुन निर्णय गर्यो, उहाँ लगायत एकजना अझै रूपन्देहीका व्यक्तिलाई पदबाट उहाँले चाहिँ बर्खास्त गरियो, त्यो एकदमै निन्दनीय छ र त्यो लोकतन्त्रप्रतिको उपहास। पार्टी नेतृत्व अमरसिंह पुनको नेतृत्वमा छ, त्यसको महामन्त्री हुनुहुन्छ सुरेन्द्रराज आचार्यजी, त्यसको चाहिँ तपाईँको जिल्ला अहिले चाहिँ जिल्ला सभापति हुनुहुन्छ अब्दुल कलामजी। यो तिनजनाको टिमको कारणले अब विक्रमसिंह थापा अहिले एकदमै उदाउँदो नेता हो हाम्रो जिल्लाको र अहिले 2 नम्बर क्षेत्रमा उहाँको निकै नै राम्रो चर्चा परिचर्चा हरेक ठाउँमा छ। पहाडी समाजदेखि मधेसी समाजदेखि मुस्लिम समाजमा पनि उहाँको राम्रो पेनिट्रेसन भएको छ र जनताले उहाँलाई अहिले चाहिँ एकदमै राम्रो तरिकाले उहाँलाई चाहिँ रुचाएका छन्। अनि त्यो भएको कारणले उहाँको जुन लोकप्रियता बढ्दै गएको हो, त्यो भएको कारणले पार्टीभित्र अब्दुल कलाम, सुरेन्द्रराज आचार्यजी र चाहिँ तपाईँको के छ भने अमरसिंह पुन, यिनी तिनैजना अहिले एकदमै डराएका छन् र डराएको कारणले उहाँहरूले चाहिँ अब विनाशकाली विपरीत बुद्धि, उहाँहरूले चाहिँ उल्टै काम गर्नुभएको छ। यो घटनाले विक्रमसिंह थापाजीको ग्राफ झन् चाहिँ बढेको छ र मलाई लाग्छ उहाँ चाहिँ नि आउने चुनावमा राम्रो मतले चुनाव जित्नुहुन्छ। अब गोटीय मानसिकता भन्दा पनि मलाई लाग्छ कि अब त्यो भित्रको कुरो त हाम्रो चाहिँ के छ भने विक्रमसिंह थापालाई नै थाहा होला, यो के छ वास्तवमा, वास्तविकता के छ उहाँलाई नै थाहा होला। तर मैले बुझेअनुसार उहाँ चाहिँ नि जुन प्रदेश चुनाव हार्नुभयो, प्रदेश चुनाव हार्नुमा यही अब्दुल कलामजीको हात थियो, यही सुरेनजीको उहाँले चाहिँ नि जुन तरिकाले टिकट त दिलाउनु भयो, तर आफू जित्नको लागि उहाँले कहीँ न कहीँ सम्झौता गरेर अनि विक्रमसिंह थापालाई बलिको बकरा बनाएर उहाँ चाहिँ अगाडि बढ्नुभयो। यो कुरो चाहिँ विक्रमसिंह थापाले पाइसकेपछि यस्तो भनौँ न अब यो चाहिँ नि यो गतिविधि, यो एक्टिभिटी चाहिँ झन् बढेको छ। र मैले बुझेअनुसार यो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस एउटा मास बेस्ड पार्टी हो। अब अहिलेको अवस्था के छ भने हामी सबैले मिलेर पार्टीलाई जोगाउनुपर्छ, किनभने दुनियाँको शक्ति अहिले चाहिँ नेपाली कङ्ग्रेसलाई बर्बाद पार्नुको निम्ति नेपाली कङ्ग्रेसलाई कसरी चाहिँ डाउन साइज गरौँ भनेर एकदमै लागि परेको अवस्थामा अहिले नेपाली कङ्ग्रेसमा यस्तो द्वन्द्व चाहिँ चर्काउनु हुँदैन। अहिले र सिम्पल कार्यकर्तालाई पनि इज्जतको साथ हामीले चाहिँ सम्मानका साथ नेपाली कङ्ग्रेसमा बस्ने अवस्था चाहिँ हामीले चाहिँ राख्नुपर्छ। यदि त्यस्तो गरिएन भने भविष्यमा नेपाली कङ्ग्रेस खास गरेर कपिलवस्तुमा अलि राम्रो पर्फर्मेन्स चाहिँ गर्ने अवस्था म देख्दिनँ।